समादरणीय दर्शकहरू, सिन्धुली जिल्लाको प्रसिद्ध ऐतिहासिक धार्मिक तीर्थस्थल कमलामाईस्थानमा यतिखेर श्रद्धालु भक्तजनहरूले पूजा आराधना गर्ने क्रम बढेर गएको छ। खास गरिकन माघ 1 गतेदेखि यो कमलामाईस्थानमा विगतका वर्षहरूमा ठुलो मेला लाग्दथ्यो, तर यस वर्ष ओमिक्रोन कोरोना भाइरसको महामारीको कारणले स्थानीय प्रशासनले कमलामाईस्थान मन्दिरलाई तालाबन्दी गरे तापनि मध्यपूर्वी क्षेत्रका खास गरिकन सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रौतहट, उदयपुर, रामेछाप लगायतका विभिन्न जिल्लाहरूबाट यो कमलामाईस्थानमा गरेको भाकल बुझाउनुको निम्ति आएका श्रद्धालु भक्तजनहरूले मन्दिर बाहिरै पूजा आराधना गरेर पाखी परेवा, हाँस कुखुरा जस्ता बलिहरू चढाएर अहिले यो कमलामाईस्थानमा पूजा आराधना गरिरहेका छन्।
यो कसैले बन्द गरेर गरिने खालको कुराहरू होइन। यो खुल्ला क्षेत्र हो, भगवान भनेको खुल्ला क्षेत्र हो, मठ मन्दिर भनेको खुल्ला क्षेत्र हो। यो खुल्ला क्षेत्रमा हाम्रो अधिकार छ, यो सबैको अधिकार हो। यो मैले ढोगेर या कमी कसैलाई हुँदैन भन्ने आफ्नो भावना र मनोकाङ्क्षा बोकेर अत्याधिक भिड अहिले बढिरहेको अवस्था छ।
स्थानीय बासिन्दाहरूको आस्था र विश्वासको केन्द्र भएकोले यो माघ 1 गते यो कमलामाईस्थान मन्दिरमा दर्शन गर्ने, पूजा आराधना गर्ने र त्यसले गर्दाखेरि आफूले चिताएको मनोकाङ्क्षा पुरा हुने जनविश्वासी श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति देखिरहेका छौँ। र कोरोना भाइरसको कारणले गर्दाखेरि विगतका वर्षहरूको तुलनामा यो कमलामाईस्थानमा मेला भने केही कमी भएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलामाईस्थान, सिन्धुली।